सारङ्गी रोयो कारोयो जारोयो मेरै मन छोयो, जो माया सर र पिर मान्नेको छ र। मम्मीले सुरुमा चाहिँ अब ए कसरी आउट भएस् भन्नुहुँदै थियो होइन, अब भोट पुगेन आउट भयो भने मैले डाइरेक्टली अब आउँदाखेरि त जित्छु नै भनेर आएको नि होइन। अब पछि पछितिर त्यस्तो आउट हुन्छ, चाँडै आउट हुन्छ जस्तो लागेको थिएन। अब यतिसम्म पुग्छु त मैले अहिले हजुर अब जति राम्रो पर्फर्म गरे पनि अब भोटले हो बाबु डिसाइड गर्ने होइन। अब ठिकै छ, राम्रो छ तिम्रो स्वर, तिमीलाई हामीले चिनिसकेको छौँ, आगामी दिनहरूमा के कस्तो हेल्प सहयोग हुन्छ भनेपछि हामीलाई सम्झ्यौ, जति बेला हुन्छ हामीलाई सम्झ्यौ भनेर भन्नुभएको छ, नम्बरहरू छोड्नुभएको छ उहाँहरूले होइन। हिँडाइका छालहरूमा हेराइका चालहरूमा डुबिरहन देऊ मलाई, डुबिरहन देऊ मलाई। त्यहीको लोकल हामी होटेलहरूमा गर्थ्यौँ, गिगहरू गर्थ्यौँ, त्यहीबाट चाहिँ एकदम त्यहीँबाट नै सिकेको मैले, जति सिक्नुपर्ने हो त्यहीँबाट सिकेको होइन। त्यही आगामी दिनहरूमा अब नेपाल आइडलको शिर झुक्ने कामहरू गर्दैन होइन, सधैँभरि राम्रो गर्दै जान्छु। कान्छी हे कान्छी हे कान्छी केही त बोलन, मनको कुरा खोलन, म मादल घन घन घन्काउला, तिमी जुरेली जस्तै नाचन।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। दर्शकवृन्द, आज हामीसँग कमल सोब हुनुहुन्छ। उहाँ चाहिँ यति बेला नेपाल आइडलको सिजन 3बाट चाहिँ आउट हुनुभएको छ। टप 11सम्म पुग्न सफल हुनुभएको थियो र अहिले चाहिँ उहाँको यात्रा टुङ्गिएको छ। उहाँको नेपाल आइडलको यात्रा टुङ्गिएको पनि पक्कै पनि म्युजिकल जर्नी भन्ने टुङ्गिएको छैन। म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
नमस्ते, आरामै छ,
आराम हुनुहुन्छ? ओके, के छ माहौल नेपाल आइडल सिजन 3बाट आउट भएपछि?
ठिकै छ। सबैजनाले अब जे होस् राम्रै सपोर्ट गर्नुभएको थियो होइन। हाम्रो सुदूरपश्चिम लगायत अब देश विदेशतिर अब सबै जता छरिनु भयो दाजुभाइ दिदीबहिनीले सबैले सपोर्ट गर्नुभएको थियो। अब आउट भयो भने केही छैन, हाम्रो साथ सहयोग सधैँ तिमीसित छ, म्युजिक चाहिँ नछोड्नु भन्नुहुन्छ सबैजनाले होइन। अब खुसी लाग्छ,
ओके, तपाईँ आउट हुँदा त जजहरू पनि रुनु भएको थियो होइन?
हल्का फुल्का रुनु भयो।
कस्तो लाग्यो तपाईँलाई?
अब त्यही हो, अब भन्दै भन्नु त एक्सपेक्ट नभएको मान्छे आउट भयो भने नेपाल आइडलको फर्मेट नै यस्तै छ होइन। अब राम्रो पर्फर्मेन्स गरेर मात्र पुग्दैन, सबै कुरा चाहिन्छ। केही कुरामा चाहिँ अब बाँकी कन्टेस्टेन्टहरूभन्दा चुक्यो होला म चाहिँ।
के कुरामा चाहिँ चुक्नु भयो जस्तो लाग्छ? के कुराले आउट हुनुभयो जस्तो लाग्छ?
भोटै हो सबभन्दा त, भोटै हो। सपोर्ट त गर्नुभएको थियो, सायद अब अरू साथीहरूले चाहिँ मभन्दा बढी सपोर्ट पायो होला।
यति हँसिलो मान्छे, यति राम्रो स्वर भएको मान्छे है, दर्शकले किन पत्याउनु भएन त?
त्यही हो,
के लाग्छ कमलजी?
त्यस्तो पत्याउनु भएन भन्दा पनि अब पत्याउनु त पत्याउनु नै भएको हो होइन।
अहिले रिसेन्टली चाहिँ
हजुर, अब सबैजनाले सपोर्ट गर्नुभएको थियो होइन। अब गर्दै जाऊ भाइ, हामी छौँ सपोर्टमा, हामी छौँ भोट गर्ने भनेर देश विदेशबाट सबैजनाले भन्नुभएको थियो होइन। अब त्यही हो, अब खै ठ्याक्कै भन्न सक्दिनँ मैले अहिले। हजुर
अकामा होटल छोडेर आउनु भएको छ यति बेला है, साथीहरूको त्यो ग्याङ हुन्छ नि, त्यो भलाकुसारी, त्यो माहौललाई कतिको मिस गर्नुभएको छ?
हजुर हजुर, एकदमै मिस गर्दैछु साथीहरूको त्यो माहौललाई होइन। अब सबैजना म्युजिकमा एकदम आफ्नो आफ्नो सेक्टरमा पोख्त हुनुहुन्छ, केही नयाँ कुराहरू सिक्न पाइयो साथीहरूबाट। अब एकदम मिस गर्छु साथीहरूलाई। अब सायद हाम्रो भेटघाट पनि भइरहेको छ होला सधैँभरि होइन। अब एकदम मिस गर्छु सबै साथीहरूलाई धेरै नै।
रुममा चाहिँ कोसँग बस्नुहुन्थ्यो? रुम पार्टनर को हुनुहुन्थ्यो तपाईँको?
रुम पार्टनर चाहिँ मेरो किरण भुजेल दाई हुनुहुन्थ्यो। उहाँ चाहिँ मेरो अडिसनदेखि नै रुम पार्टनर हो क्या। हामी अडिसनदेखि नै त्यो पहिला देवदह एउटा होटेलमा बस्यौँ होइन, देवदह त्यहाँ होटेल देवदह भन्ने होटेलमा बस्यौँ, त्यसपछि आएर अकामा बस्यौँ। सधैँ उहाँ नै हो क्या मेरो रुम पार्टनर। राम्रै उहाँले पनि सिकाउनुहुन्थ्यो। एउटा प्रवीण बेडवाल भन्ने दाई हुनुहुन्छ होइन, उहाँ पनि रुम पार्टनर हुनुहुन्छ। हामी तिनजना थियौँ रुम पार्टनर। अब त्यही मजाले दाईहरूले सिकाउनुहुन्थ्यो, यस्तरी जाऊ यस्तरी जाऊ, मलाई भएको कुराहरू म भनिदिन्थेँ।
ओके, भनेपछि माहौल निकै रमाइलो हुन्थ्यो त्यहाँको माहौल।
त्यही हो हजुर, धेरै रमाइलो थियो।
कतिको कुराहरू सेयर हुन्थ्यो तपाईँहरू बिच?
अब सेयर भन्दा सबै कुराहरू सेयर हुन्थ्यो, म्युजिकदेखि लिएर आफ्नो लाइफको कुराहरूदेखि लिएर अब हामी धेरै क्लोज भइसकेको थियो अडिसनदेखि आएर अहिलेसम्म त धेरै क्लोज भइन्छ नि त। यत्रो समयमा सबै कुराहरू सेयर हुन्थ्यो, नजानेको कुराहरू भन्थे उहाँहरूले दाईहरूलाई होइन, दाईहरूले चाहिँ पनि नजानेको कुराहरू मलाई भन्नुहुन्थ्यो। अब राम्रो कुराहरू सबै कुराहरू लगभग सेयर नै हुन्थ्यो हाम्रो।
भर्खरै डिआई सरको फोन आइरहे जस्तो छ होइन, कतिको स्ट्रिक्ट हुनुहुन्थ्यो डिआई सर?
त्यस्तो स्ट्रिक्ट हुनुहुन्थेन। अब आइडलको नियमअनुसार त उहाँले पनि चल्नै पऱ्यो, नियम कानुन अनुसार होइन। अब आइडलले यस्तो गर्न के के गर्नलाई अब अनुमति दिनुहुन्छ, के गर्नलाई कन्टेस्टेन्टहरूलाई अनुमति दिनुहुन्न, त्यो किसिमले त उहाँले चल्नै पऱ्यो। सपोर्टिभ हुनुहुन्थ्यो, मजाले सपोर्ट गर्नुहुन्थ्यो, त्यस्तो स्ट्रिक्ट त हुनुहुन्थेन। स्ट्रिक्ट मलाई लागेन।
चिल्लो पिरो हुन्छ नि, आफूलाई खानु मन लागेको चिज, घुम्न जानु लागेको बेलामा चाहिँ त्यो पाइँदैन थियो होला है, त्यो चाहिँ अलिकति दुःख लाग्थ्यो।
हजुर, अब घुम्न जान त एकदमै अब त्यो त आइडलको क्याम्पभित्र बस्यो भने घुम्न जान त अब त्यो उहाँहरूको प्लानिङ अनुसार जान चाहिँ पाउँछ होइन, आफैले त अब पर्मिसन बिना जान मिल्दैन। चिल्लो पिरो त अब आफ्नो गीत गाउनको लागि, पर्फर्मेन्सको लागि जे जे फाइदाजनक कुराहरू हुन्छ त्यो कुराहरू त प्रोभाइड गरिदिनुहुन्थ्यो होइन। अब हामी आफैले बुझेर चिल्लो पिरो अलिक कमै युज गरिन्थ्यो आइडलभित्र हुँदाखेरि।
प्रब्लम, घाँटीको प्रब्लम जति हुन्छ नि त त्यति बेला।
हजुर हजुर, त्यही घाँटीको प्रब्लमहरू हुने हुनाले चिल्लो पिरो अलिक कमै खाइन्थ्यो।
ओके, नेपाल आइडलबाट जब तपाईँ आउट हुनुभयो त्यसपछि पहिलो पटक चाहिँ कसलाई फोन गर्नुभयो तपाईँले?
मैले ड्याडीलाई नै फोन गरेको पहिलोचोटि होइन, ड्याडीलाई भनेँ ड्याडी यस्तो यस्तो भयो, आउट भयो म चाहिँ आज भनेर। अनि अब ठिकै छ, केही छैन, अब सपोर्ट गरेको सबैजनाले, अब यस्तै नेपाल आइडलको फर्मेट भनेको होइन, अब अरूको भोट सायद बढी पनि आयो होला भन्नुभयो। अब ठिकै छ, अब म्युजिकल करियरमा यति माथि पुगिसकेर अब म्युजिकल करियर छाड्नु पनि भएन, अब यति धेरै मान्छेले माया गर्नुभएको छ होइन, उहाँहरूको साथ सहयोग सधैँ अपेक्षा गरेको छु, सधैँ सधैँ पाउँछु होला भन्ने मैले आशा पनि गरेको छु होइन। त्यसैले अब चाँडै नै अब आफ्नो गीतहरू गाएर हुन्छ कि अब कसरी उहाँहरूसँग कनेक्ट चाहिँ भइरहेको छु सधैँभरि।
मम्मीको चाहिँ के रेस्पोन्स आयो? मेनली त ड्याडभन्दा पनि ममलाई छुन्छ नि त यस्तो कुराले होइन?
हजुर, मम्मीले सुरुमा चाहिँ अब ए कसरी आउट भएस् भन्नुहुँदै थियो होइन, अब भोट पुगेन आउट भयो भने मैले डाइरेक्टली। अनि त्यसपछि चाहिँ मम्मीले पछि अब ठिकै छ, सपोर्ट गरेकै हो सबैजनाले, खै के भयो यस्तो भन्नुहुँदै थियो। मैले भने अब ठिकै छ, अब सपोर्ट मलाई पनि भोट चाहिँ कम आएको होइन, तर अब अरू साथीहरूको कम्पेरिजनमा कम आएको हो भन्ने मैले चाहिँ होइन, त्यही भएर होला भने। अब ठिकै छ, मम्मीले पनि राम्रो कुराहरू गर्नुभयो, अब ठिकै छ गर्दै जा, राम्रो गर्दै जा, हामी सधैँ तेरो सपोर्टमा छौँ भन्नुभयो। अब रिसेन्टली म 1-2 दिन आफ्नो घर जान्छु तनगढी, फेरि ब्याक काठमाडौँ आएर अब आफ्नो म्युजिकल करियरलाई चाहिँ अगाडि बढाउनु सोचिरहेको छु।
तपाईँलाई चाहिँ कतिसम्म पुग्छु भन्ने एक्सपेक्ट थियो, एक्सपेक्टेसन कतिसम्मको थियो?
अब आउँदाखेरि त जित्छु नै भनेर आएको नि होइन, अब पछि पछितिर त्यस्तो आउट हुन्छ, चाँडै आउट हुन्छ जस्तो त लागेको थिएन। अब यतिसम्म पुग्छु त मैले अहिले ठ्याक्कै भन्न सक्दिनँ होइन, तर अब यस्तो चाँडै चाहिँ आउट हुन्छ जस्तो लागेको थिएन मलाई चाहिँ। अब यस टप 5 टप 4 होइन, अब सकेसम्म फाइनलसम्म पुग्छु होला जस्तो लागेको थियो सबको सपोर्टहरू हेर्दाखेरि होइन, अब यस्तै भयो।
जजहरूले पनि दुखेसो पोख्नुभयो होला है, हाम्रो इन्दिराजी हुनुहुन्छ, कालीजी होइन, न्युजी, उहाँहरूले के भन्नुभयो जब तपाईँ आउट हुनुभयो, उहाँहरूको शब्द के थियो?
हजुर हजुर, अब जति राम्रो पर्फर्म गरे पनि अब भोटले हो बाबु डिसाइड गर्ने होइन। अब ठिकै छ, राम्रो छ तिम्रो स्वर, तिमीलाई हामीले चिनिसकेको छौँ, आगामी दिनहरूमा के कस्तो हेल्प सहयोग हुन्छ भनेपछि हामीलाई सम्झ्यौ, जति बेला हुन्छ हामीलाई सम्झ्यौ भनेर भन्नुभएको छ, नम्बरहरू छोड्नुभएको छ उहाँहरूले होइन। अब राम्रो भन्नुभयो सबैजनाले, राम्रो छ स्वर, राम्रो छ, तिमी यहाँ भए पनि नभए पनि हाम्रो लागि कलाकार हो भन्नुभयो न्यु सरले चाहिँ, त्यही भन्नुभयो सबैजनाले।
ओके, अलिकता म तपाईँलाई अडिसनको बेलातिर फर्काउन चाहेँ होइन, तपाईँले चाहिँ जजकै गीत गाएर जजलाई नै प्रभावित पार्नु भएको थियो, कालीजीको गीत थियो त्यो।
हजुर हजुर,
एक हिसाबले भन्नुपर्दा चाहिँ जजकै गीत गाएर त्यसरी जजलाई प्रभावित पार्नु चान्चुने कुरा होइन होइन? कुन गीत थियो त्यो?
त्यो काली सरको हेरिरहन देऊ मलाई भन्ने गीत थियो।
जब तपाईँले गीत गाउनुभयो कालीजी नै एकदम मक्ख पर्नु भएको थियो होइन?
हजुर, त्यसको कहानी चाहिँ कस्तो भन्दाखेरि मैले 5 मिनटसम्म अगाडि चाहिँ अर्कै गीत ट्राई गरेर आएको थिएँ कि यो गीत गाउँछु भनेर, खै 5 मिनटमा खै मेरो मुड चेन्ज भयो क्या। पछि मैले त्यो गीत पर्फर्म गरेँ, जे होस् राम्रै रेस्पोन्स आएको थियो सबैजनाले। मैले त्यो बजर ग्ल्यामर मुभमेन्ट पनि जितेको थिएँ नेपालगञ्ज अडिसनबाट। काली सर पनि एकदम खुसी हुनुहुन्थ्यो, पछिसम्म एकदम सपोर्ट गर्नुभयो, आगामी दिनहरूमा पनि सपोर्ट गर्नुहुन्छ भन्ने मलाई पुरै आशा छ सरको।
ओके, त्यही मिठो गीत सुन्छौँ है त। अब तपाईँ यति हाँसिराख्ने मान्छे, स्वर पनि निकै मिठो है, कतिको फ्यान हुनुहुन्छ तपाईँको, कतिको मेसेज पठाइराख्नु?
आइरहेको छ सबैजनाको, अब आउट भए पनि केही हुँदैन बाबु होइन, अब धेरै कुराहरू सिक्ने मौका पायो बाहिर निस्केर। अब आफ्नो साङ्गीतिक करियरहरूलाई चाहिँ अब यो पाएको नामलाई चाहिँ अब कसरी युटिलाइज गर्ने त्यो तिमीमा भर पर्छ होइन भन्नुहुन्छ सबैजनाले। एकदम खुसी छु म सबैजना देखेर, यत्रो साथ सहयोग होइन। आगामी दिनहरूमा पनि अब सबै मेरो सपोर्टरहरूको एकदम योभन्दा पनि बढी खाँचो छ मलाई होइन। अब एकदम म एकदम विश्वस्त छु क्या सबैजनाले मलाई सपोर्ट गर्नुहुन्छ भनेर म एकदम ढुक्क नै छु।
ओके, तपाईँले अडिसनमा गाउनुभएको कालीजीको गीत थियो, त्यो गीत थोरै सुन्छौँ है त।
हस्।
ओके,
हिँडाइका छालहरूमा हेराइका चालहरूमा डुबिरहन देऊ मलाई, डुबिरहन देऊ मलाई। तिमीलाई छुने बतासहरूका मिठा मिठा सुबासहरूमा डुबिरहन देऊ मलाई, डुबिरहन देऊ मलाई। अहिले अलि चिसोले पनि समातिरहेको छ क्या अहिले होइन, त्यसैले।
कति मिठो स्वर। अलिकति रुगाखोकी लगाइरहेको अवस्था।
हजुर, रुगा हो कि।
तपाईँ धनगढीबाट होइन त?
हजुर, धनगढीबाट।
तपाईँले म्युजिकल यो जर्नी जुन छ नि कसरी स्टार्ट गर्नुभयो, कसरी लगाव भयो म्युजिकप्रति?
अब म्युजिक भन्दाखेरि स्कुल पढ्दाखेरि गीत गाउँथेँ होइन। अब सबै साथीहरूले राम्रो छ स्वर, अब म्युजिक चाहिँ नछोड्नु भन्नुहुन्थ्यो, एकदम इन्ट्रेस्ट थियो। अब हाम्रो सुदूरपश्चिमतिर चाहिँ तपाईँको राम्रो म्युजिक सिक्ने ठाउँहरू चाहिँ थिएन कि, अहिलेसम्म पनि छैन राम्रो भोकल सिक्ने, राम्रो केही इन्स्ट्रुमेन्टहरू सिक्ने होइन। अनि त्यो बेला चाहिँ म कलेज पढ्दा चाहिँ हाम्रो दार्जिलिङको एउटा कुलदीप राई सर हुनुहुन्थ्यो, उहाँले चाहिँ कुनै कुनै स्कुलहरूमा गिटार सिकाउनुहुन्थ्यो। उहाँले चाहिँ मलाई गिटार सिकाएर हाम्रो रिप्लक ब्यान्डमा चाहिँ म जोइन भएको थिएँ क्या। त्यहीको लोकल हामी होटेलहरूमा गर्थ्यौँ, गिगहरू गर्थ्यौँ, त्यहीबाट चाहिँ एकदम त्यहीँबाट नै सिकेको मैले, जति सिक्नुपर्ने हो त्यहीँबाट सिकेको होइन। अहिलेसम्म मैले जति सिकेको छु, म अहिले जहाँ छु त्यहीँबाट नै सिकेको। कुलदीप सर प्लस हाम्रो ब्यान्ड त्यहीँबाट नै सिकेको मैले।
रिसेन्टली तपाईँ नेपाल आइडलमा आउनुभन्दा अगाडि चाहिँ धनगढी नै बस्नुहुन्थ्यो।
हजुर, धनगढी नै बस्थेँ।
कसरी थाहा पाउनुभयो नेपाल आइडलको अडिसन भएको?
अब नेपाल आइडलमा फर्स्ट सिजन सेकेन्ड सिजनदेखि नै धेरै मेरो साथीहरूले भाग लिनु हुँदै थियो होइन। सबैले फर्स्ट सिजनदेखि नै इन्करेज गर्नुहुन्थ्यो कि मलाई, ए जानुपर्छ जानुपर्छ। आफ्नो त्यही अब फ्यामिली प्रब्लम त हो नि मान्छेको, त्यसले गर्दा मैले अब फर्स्ट सेकेन्ड सिजनमा चाहिँ आउन पाएन। थर्ड सिजनमा चाहिँ ल जसरी पनि जानुपर्छ भनेर साथीभाइहरूले एकदम फोर्स गरेर म चाहिँ आएको सेकेन्ड सिजन थर्ड सिजनमा चाहिँ।
यहाँसम्म पुग्नुभयो, कस्तो लाग्छ? अडिसनमा आएदेखिको यो क्षणलाई यहाँसम्म आइपुग्नु भएको छ, कस्तो फिल?
खुसी लाग्छ। मसँगैको साथीहरू कतिजनाले सेकेन्ड सिजन फर्स्ट सिजनदेखि नै ट्राई गरेर अहिलेसम्म टप 60 टप 30मा पनि पुग्नु भएको छैन। म अहिले चाहिँ कहिले पनि कहीँ पनि प्रयास नगरेको, मेरो फर्स्ट टाइममै मैले रियालिटी सोमा कुनै लोकलमा कुनैमा पनि पार्टिसिपेट गरेको थिएन कि फर्स्ट टाइम भनेकै नेपाल आइडल हो मेरो। अनि फर्स्टचोटिमै यस्तो राम्रो रेस्पोन्स पाएँ होइन। अब चाहिँ एकदम केही गर्न सक्छु भन्ने आश पलायो मलाई चाहिँ होइन। मेरो स्वर जो सबैजनाले मन पराइदिनु भयो। त्यही हो, भोटिङ भन्ने कुरा त अब कसैको बढी कम भइहाल्ने हो होइन। अब आइडलकै लागि अब टप 12 भनेकै अब सरहरूले भनिसक्नुहुन्छ, सर सबैले भनिसक्नुभयो टप 12 भनेकै दावेदार हो भनेर आइडलको होइन। जे होस् सरहरूले मलाई पनि एउटा आइडलको दावेदारको रूपमा चिनिदिनु भयो, मेरो आवाजलाई ठानिदिनु भयो हाम्रो सरहरूले, नेपाल आइडल टिमले, उहाँको होल टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। त्यही आगामी दिनहरूमा अब नेपाल आइडलको शिर झुक्ने कामहरू गर्दैन होइन, सधैँभरि राम्रो गर्दै जान्छु। उहाँहरूको साथ सहयोग त आफ्नो ठाउँमा छँदैछ होइन। त्यही पनि आफ्नो सबभन्दा त आफ्नो मेहनत हो नि त, आफ्नो मेहनत पनि राम्रो गर्दै जान्छु, राम्रै हुन्छ होला।
जब तपाईँ नेपाल आइडलमा आउँछु भनेर कुरा राख्नुभयो नि फ्यामिलीतिर होइन, के भन्नुभयो फ्यामिलीले, घर परिवारले?
हजुर हजुर। सुरु सुरुमा त अब डर लागिहाल्छ नि, अब कहीँ कहिले भाग लिएको छैन, त्यस्तो राम्रो राम्रो कन्टेस्टेन्टहरू आउनुहुन्छ होइन। अब माथिसम्म पुगिने हो कि नै, अब खालि माथिसम्म नपुगेर फेरि आयो भने ज्याउँछ यत्रो दिन अब उता गएर बस्दाखेरि। अब मेरो सुनचाँदी पसल छ क्या, मैले पसलहरू पनि हेर्ने गर्नुपर्छ होइन। अब यत्रो दिनसम्म अब बाहिर बस्दाखेरि अलिकति व्यापारमा पनि त्यस्तै हुन्छ, एकचोटि राम्रोसित सोच भन्नुभयो बुवाले चाहिँ होइन। मैले चाहिँ अब यत्रो वर्ष बच्चैदेखि गाइराखेको छु, अहिलेसम्म ट्राई गरेको छैन, एकचोटि त ट्राई गरौँ जे भयो हुन्छ भनेर भने मैले। भने हुन्छ अब तेरो त्यहीमा इच्छा छ भनेपछि जा भन्ने कुरा गर्नुभयो।
अनि चाहिँ म हाम्रो धनगढीमा चाहिँ यसपालि नेपाल आइडलको अडिसन चाहिँ नहुने भयो कि धनगढी अडिसन। फेरि नेपालगञ्ज आएको हामीहरू चाहिँ नेपालगञ्ज आएर अडिसन दिएँ। अनि नेपालगञ्जबाट फेरि काठमाडौँ बोलाउनु भयो। काठमाडौँमा थिएटर राउन्ड गर्दा गर्दै गर्दा गर्दै त्यसपछि गाला राउन्डमा टप 11सम्म पुगेँ। अब अस्ति अब त्यही त देख्नुभयो तपाईँहरूले।
पक्कै पनि। अब चाहिँ नेपाल आइडल सिजन 4 मा जाने इच्छा छ कि छैन तपाईँको?
त्यस्तो अब नेपाल आइडल सिजन 4 भयो भने अब त्यति बेला सोचौँला, अहिले चाहिँ त्यस्तो माइन्ड मेकअप गरेको छैन होइन। अब त्यति बेलै अब के हुन्छ सिचुएसन, अब यो सिजन 3मा पनि अचानक आएको हो म, अब त्यस्तै अचानक के हुन्छ त्यति बेला थाहा भइहाल्छ।
ओके ओके, पक्कै पनि। तपाईँले चाहिँ इलिमिनेसन राउन्डमा कोसँग गीत गाउनुभएको थियो अरे सँगै?
एलिमिनेसन राउन्डमा चाहिँ पहिलो एलिमिनेसनमा चाहिँ रचना बहिनीसँग गएको थिएँ, फुलपाती भाकेर भन्ने। सेकेन्डमा चाहिँ यो कान्छी हे कान्छी भन्ने हिजो मिङमा लामा साथी, हेटौडाको साथी छ मेरो मिङमा लामा भन्ने, उसँग चाहिँ गएको थिएँ मैले,
ओके, त्यही मिठो गीत सुन्छौँ है त फेरि पनि।
कान्छी हे कान्छी भन्ने।
त्यो बेलामा त लिरिक्स पनि बिर्सिनु भएको थियो होइन तपाईँले?
हजुर, सानो मिस्टेक भएको थियो त्यति बेला।
के भन्नुभएको थियो गेस्टले? गेस्ट आउनु भएको थियो नि।
गेस्टले राम्रै छ भन्नुभयो थियो, कुन्ती मोक्तान म्यामले चाहिँ मलाई दुईचोटि गीत गाउन लाउनु भयो, दुईचोटि गीत गाउन लाउनु भयो, राम्रो छ भनेर, राम्रै मानेर होला सायद होइन, दुईचोटि गीत गाउन लाउनु भयो। अनि अब हाम्रो राम्रै भन्नुभयो थियो उहाँले।
शिलाजीले चाहिँ के भन्नुभयो?
उहाँले चाहिँ यताउता फोकस भएर होला, कान्छीसँग फोकस भएर पनि हुन्छ भन्नु भएर, अब त्यस्तै त हो मजाक,
ओके ओके, त्यो गीत सुन्छौँ अन्त।
त्यही हो। हे मर्दले आँटे नि वर्ष दिन भन्छन्, आई मैले आँटे नि एकैछिन रे, म धाउन लागेको 2 वर्ष पुग्यो नि, तिमीले आँट्ने कुन दिन रे। कान्छी हे कान्छी हे कान्छी केही त बोलन, मनको कुरा खोलन, म मादल घन घन घन्काउला, तिमी जुरेली जस्तै नाचन।
कान्छी ए कान्छी, यो गीत गाइसकेपछि कान्छीहरूको कस्तो मेसेज आइरहेछ तपाईँलाई?
हजुर, कान्छीहरूको हो अब त्यस्तो ठ्याक्कै मैले सबै म्यासेज त हेर्नु भ्याएको छैन होइन, धेरै आएको छ म्यासेज, सबैजनाले राम्रो छ, राम्रो भोइस किप it up भन्नुपर्छ धेरैजनाले होइन। अब त्यसमा कतिजना कान्छा कतिजना कान्छी ठ्याक्कै मैले हेरेको छैन, आएको छ धेरैजना। कान्छी डाइरेक्ट त नभनौँ, हाम्रो दिदीबहिनी, नेपाली दिदीबहिनी जो देश विदेशमा छरिनु भएको सबैको राम्रो रेस्पोन्सहरू आइरहेको छ त्यसपछि।
मान्छे पनि यति ह्यान्डसम हुनुहुन्छ होइन, स्वर पनि त्यत्तिकै मिठो छ। कान्छीहरूको प्रपोज पनि त आउँछ होला, प्रपोज गर्नुहुन्न तपाईँलाई?
त्यस्तो त छैन अहिलेसम्म, त्यस्तो त छैन अहिलेसम्म।
छैन? कान्छीहरूले आखिर किन प्रपोज गर्नु भएन उहाँलाई, यो भने जिज्ञासाको विषय छ हामीलाई। तपाईँको चाहिँ लाइफ पार्टनर हुनुहुन्छ कि हुनुहुन्न कोही?
लाइफ पार्टनर भन्नाले बिहे चाहिँ गरेको मैले,
ए ओके, हो।
बिहे चाहिँ गरेको होइन, हुनुहुन्छ लाइफ पार्टनर।
ए ए
उहाँ चाहिँ धनगढीमै हुनुहुन्छ, घरमै बस्नुभएको छ अहिले।
ए
ल्याब एसिस्टेन्ट जब गर्नुहुन्छ उहाँले, भर्खरै पढाइसढाइ सिद्धाएर जबतिर लाग्नुभएको छ, हुनुहुन्छ लाइफ पार्टनर।
ए भनेपछि तपाईँ म्यारिड हुनुहुँदो रहेछ।
हजुर,
अब कान्छीहरूलाई नो चान्स के हो?
त्यस्तो होइन, माया भन्ने कुरा त सकारात्मक हो नि, सबैले गर्न मिल्यो नि।
ओके, अबको चाहिँ भावी योजना के छ गीत सङ्गीतलाई लिएर तपाईँको?
अब त्यही अब रिसेन्टली म धनगढी गएर 2-4 दिन अब त्यहाँ दाजुभाइ जति सपोर्ट सबैलाई भेटेर, बुवाहरूलाई भेटेर फेरि फर्केर आफ्नो म्युजिकल जर्नी फेरि कन्टिन्यू गर्न चाहन्छु होइन। नयाँ नयाँ गीतहरू निकालेर हुन्छ कि, अब त्यसपछि अब कुनै रियालिटी सोमै गएर हुन्छ कि होइन, अब त्यो त ठ्याक्कै प्लान गरेको छैन अहिले मैले। जसरी भए पनि अब म्युजिक चाहिँ छोड्नु भएन, अब म्युजिक राम्रो नलेज लिएर राम्ररी अब अगाडि अगाडि बढ्ने सोच गरेको छु मैले।
यति धेरै सिङ्गिङ रियालिटी सोज छन्, तपाईँले नेपाल आइडललाई नै रोज्नुको रिजन चाहिँ के त? भोइस पनि छ होइन, अरू पनि नेपाली तारा पनि छन्, के छ स्पेसिफिक रिजन त्यसमा?
अब नेपाल आइडल चाहिँ पहिल्यैदेखि सपनै थियो कि एकचोटि नेपाल आइडल फर्स्ट सिजनमै आउँदाखेरि म नेपाल आइडलमै जान्छु भनेको थिएँ मैले। त्यस्तो अरू रियालिटी सोलाई नराम्रो भन्न खोजेँ, सबैको आफ्नो आफ्नो ठाउँमा विशेषता छ होइन, सबै रियालिटी सोको पपुल्यारिटी अहिले एकदम चर्चामा छ होइन। तर नेपाल आइडल चाहिँ मेरो आफ्नो सोचाइमा चाहिँ मैले नेपाल आइडल नै जान्छु सोचेको थिएँ कि पहिल्यैबाट, किनकि म उता सुदूरपश्चिममा आउँथ्यो नेपाल आइडल अडिसन, सुदूरपश्चिममै आउँथ्यो।
त्यही बेला त्यहीले गर्दाखेरि पनि होला सुदूरपश्चिममा एकदम राम्रो इन्फ्लुएन्स भएको नेपाल आइडलको होइन। अब नेपाल आइडलमै आउँछु भन्ने सोच राखेको थिएँ, आए पनि अब राम्रो रेस्पोन्स पनि पाएँ, खुसी छु म।
खुसी हुनुहुन्छ?
हजुर, धेरै खुसी छु।
ओके, हामी अन्त्यमा छौँ यति बेला होइन, एकदम मजाको गफगाफ भयो, कस्तो लाग्यो तपाईँलाई हाम्रो गफगाफ?
एकदम रमाइलो लाग्यो। धन्यवाद पनि भन्न चाहन्छु मलाई इन्टरभ्यूको लागि बोलाइदिनु भयो तपाईँहरूले होइन, धन्यवाद पनि भन्न चाहन्छु। आगामी दिनमा पनि यस्तै माया गर्दै जानु होला, यस्तै सपोर्ट गर्दै जानु होला, अवश्य पनि मेरो राम्रो हुन्छ होला म्युजिकल जर्नी।
ओके, अन्त्यमा चाहिँ दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई अब जति तपाईँहरूले सपोर्ट गर्नुभएको छ म एकदम आभारी छु त्यो सपोर्टप्रति होइन। मेरो सुदूरपश्चिमको दाजुभाइहरू लगायत मेरो नेपालको सबै ठाउँमा भनौँ न होइन, सबै ठाउँमा देश विदेश छरिनु भएको दाजुभाइहरू तपाईँहरूको साथ सहयोगको एकदम आभारी छु होइन। मलाई आगामी दिनहरूमा पनि तपाईँहरूको साथ सहयोगको एकदमै खाँचो छ। तपाईँहरूको साथ सहयोग बिना म केही पनि होइन होइन। तपाईँहरूले यस्तै साथ सहयोग गर्दै जानुभयो भनेपछि होइन, तपाईँहरूको साथ सहयोगले एउटा होटेलमा रेस्टुरेन्टमा गाइरहेको मान्छेलाई यहाँसम्म तपाईँहरूले पुऱ्याइदिनु भयो, दुनियाँसँग कनेक्ट भएँ म अहिले होइन। त्यसै कारणले सबै दाजुभाइ दिदीबहिनीहरूलाई आगामी दिनमा पनि एकदम साथ सहयोगको सपोर्ट पर्छ मलाई, सबैले सपोर्ट गर्नुहुन्छ भन्ने एकदम आशा छ सबैजनालाई। अनि नेपाल आइडलप्रति पनि एकदम आभारी छु म होइन, उहाँहरूको नै then हो, उहाँहरूले गर्दा नै म यहाँसम्म सबैजनाहरूप्रति कनेक्ट हुन पाएँ होइन। नेपाल आइडल लगायत सम्पूर्ण मेरो शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
ओके, जाँदा जाँदै तपाईँको मिठो स्वरबाट अर्को एउटा गीत पनि सुन्छौँ है।
अर्को गीत लै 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 कठै बरीलै भन्नेको नै छ र तिमी र मलाई लै निलै लै जौ डाँडै काटी नौ डाँडै पारी तिमीलाई म छु नि म तिम्रो साथी लै निलै लै। सारङ्गी रोयो कारोयो जारोयो मेरै मन छोयो जो माया सर र पिर मान्नेको छ र माया भन्दा ठुलो नै के छ र निलै लै। Thank you, thank you.
Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।